प्रचण्ड–ओली फेरि नजिकिए, स्वार्थको फेविकलले खोज्दै एकता। ओली प्रचण्डको मारामार कहानी, झगडा र मिलन नानीदेखिको बानी, नरसंहार र भ्रष्टाचारका मुद्दाका चाङका चाङ।
दुनियाँलाई आँखामा छारो हाल्ने, दिउँसै रात पार्ने, यो एउटा जोकरले गर्ने कुरा हो।
नौटंकी नै हो यो, नौटंकी नै हो, नौटंकी नै हो।
ओली प्रचण्ड कहिले स्वर्ग र नर्कसँगै जाने कसम खाएर सहमति गर्छन् त कहिले एकले अर्कालाई ताछेर आफू अग्लिन्छन्। यिनीहरूको विवाद बेलुकी सुद्धा हुन्छ, बिहान उठ्दा मिलन भइसकेको हुन्छ। लोग्ने स्वास्नीको जस्तो झगडा यिनको हुन्छ। मौसम अनुसार झगडा र मित्रता गर्ने यी दुई नेताको कम्युनिस्ट राजनीतिबाट कपाल पाकिसक्यो, शरीर चाउरिसक्यो, तर पद र पावरकै लागि यिनीहरूको झगडा र मित्रता झाँगिन र फाडिन कुनै आइतबार पर्खिनु पर्दैन। 2074मा जनताले दिएको अद्भुतपूर्ण मतमै जुवा खेले। 50 वर्ष कम्युनिस्टले शासन गर्ने फुर्ती लगाए, तर ओली प्रचण्डको झगडा हुन थाल्यो। दुई नेताकै बीचको विवादमै राजनीति घुमिरह्यो। दिनभर वार्ता गर्यो, बेलुकी वार्ताको बेलुन फुटिहाल्ने गर्दथ्यो। प्रचण्डसँग घन्टौं संवादमा बसेर वाक्क दिक्क भएका ओलीले भन्थे, आज यता टाल्यो भोलि अर्कातिर प्वाल पर्ने भन्दै व्यङ्ग्य गर्दथे। ओली सरकार र प्रचण्ड पार्टी चलाउने सहमति गरेका थिए। ओलीले सरकार पनि दिन्न पार्टी पनि दिन्न भन्ने अड्डी कसे। पदकै लागि निकै लोभी प्रचण्ड ओलीले धोका दिएको भन्दै माधव झलनाथ वामदेव बोकेर अलग क्लब बनाए। ओलीलाई गलाएर पार्टी र सरकार हत्याउने उनको दाउ थियो, तर ओली प्रचण्ड भन्दा 3 गुणा बाठा र धूर्त छन्। उनले आफ्नो अडान छोडेनन्। ओलीले प्रचण्ड र माधवलाई भन्नुसम्म भने, माधवको नाम उच्चारण गर्दा मुख कुल्ला गर्छु भनेका ओलीले प्रचण्डलाई झापकै गाउँको तिल्के गोरुको संज्ञा दिन्थे। यसरी यो हेर्नुहोस्।
माधव नेपालको नाम लिएर म एकछिनपछि मुख कुल्ला गर्छु। यस्ताको नाम किन लिनु? देशका कुलङ्गाहरू।
एउटा तिल्के गोरु थियो, त्यो गोरुले अर्को गोरु देख्नै नहुने, झम्टिहाल्ने, सिँगौरी खेल्ने, भुइँ खोस्रिने, होक्का गर्ने, अनि त्यसको फाँफु देखेर अरू डराउँथे। एक दिन अलिक नटेर्ने खालको बर गोरु परेछ, गडाप्प जुधेको बुढो तिल्के गोरुको सिङ भाँचिदियो। तिल्केलाई रिस त बेसरी उठ्यो होला सिङ भाँचिएकोमा, तर जुध्न सकेन। यी तिल्केहरू पनि त्यस्तै हुन्, यिनले फाफो गर्दै गर्छन्, फुक्लिएको सिङ लिएर हिँड्दै गर्छन्। यिनका सिङ फुक्लिसके, अब धाक नलाए हुन्छ। यिनीहरूले अशान्ति मचाउने यिनसँग क्षमता पनि छैन, दम पनि छैन, यिनीहरूले केही पनि गर्न सक्दैन।
ओली प्रचण्डको झगडाको बिउ उम्रिएर झाँगिँदै गयो अनि 3 वर्षमै देउबालाई बोकेर प्रचण्डले ओलीलाई सत्ताबाट फाले। पालाको पैसो भने जस्तै 2078 असारमा ओलीलाई प्रचण्डले देउबासँग मिलेर सत्ताबाट फालेका थिए भने ओलीले 2081 असारमै देउबासँग मिलेर सत्ताबाट हुत्याइदिएका थिए। एमाले र माओवादी केन्द्रकै सरकार चलाउने हो भन्दै ओलीले प्रचण्डलाई फुर्क्याए, तर उनी बुढानीलकण्ठमा गएर देउबासँग 7 बुँदे सत्ता चलाउने सहमति गरे। देउबासँग सहमति गरेर पनि ढाटेको भन्दै तत्कालीन संसदको रोस्टममा उभिएर ओलीलाई कपटी नेताको संज्ञा दिए। मुखमा मुसारेर कोखमा छुरी रोप्ने गरेको भन्दै भडास पोखेका थिए। यसरी यो पनि हेर्नुहोस्।
अगाडिपट्टिबाट मुसारेर पछाडिबाट 17को बिहान स्वर्ग र नर्क सँगै जाने, मिलेर 84को चुनाव वामपन्थीहरू नै मिलेर लड्ने, त्यसपछि पार्टी पनि एउटै बनाउने, ढुक्क हुनुहोस् भनेपछि त म त मक्ख परेँ, के नपत्याउने। म फुर्किँदै क्याबिनेटमा गएँ। क्याबिनेटमा उपप्रधानमन्त्री, मन्त्रीजी सबैलाई शङ्का थियो, ल है धोका हुन लाग्छ, भइसक्यो रे, लास्ट हस्ताक्षरको तयारी भएको छ त भन्नुभएको थियो। तपाईँहरू बुझ्नु न, मेरो 4 घन्टा कुरा गरेर आएको छु, एमाले अध्यक्षसँग कस्तो राम्रो कुरा भएको छ, ढुक्कसँग काम गर्नुहोस्, केही हुँदैन भने मैले। कति लाटो म, झुक्क्याइएँ म यसको नैतिक जिम्मेवारी लिन तयार छु। नयाँ सत्ता समीकरण बनाइरहेका साथीहरूलाई मेरो यति भन्नु छ, तपाईँहरूको आपसी अनुभव अप्रिय मेरो जस्तो नहोस्, कसैमाथि धोका नहोस्, अगाडिपट्टिबाट मुसारेर पछाडिबाट।
नेकपाको दुई पाइलट भन्दै पार्टी जोडेका उनीहरूको यात्रा सुखद रहेन। 2074 फागुनदेखि रोपिएका झगडाको बिउले अन्ततः 2078 असारमा नयाँ परिस्थिति बन्यो। देउबासँग मिलेर प्रचण्डले 32 सिट ल्याए। म्याजिक नम्बर भन्दै देउबा र ओलीलाई खेलाए। अन्तमा उनै ओली देउबाले प्रचण्डलाई रित्तै बनाए। सत्ताको यो म्युजिकल चियरले अन्ततः देशमा युवा विद्रोह निम्त्यायो। यही विद्रोहको जगमा गएको फागुन 21 मा निर्वाचन भयो। निर्वाचनमा एमाले र नेकपा स्वतन्त्र भएपछि यिनीहरू बल्ल होसमा आए। नरसंहार र भ्रष्टाचारकै मुद्दाको चाङले पुरिएपछि होसमा बौरिएका यिनीहरू असार 14 मा एउटै मञ्चमा देखिए। कम्युनिस्ट आन्दोलनको गायत्री वाचन गर्दै एकले अर्कालाई मुसार्न भ्याए।
यहाँ केही साथीहरूले पार्टी एकता गरिहाल्ने भन्यो, बुझ्नै सकिएन भनेर पनि कुरा गर्छन्, मलाई अनौठो लाग्छ। मैले कहीँ पनि भोलि नै पार्टी एकता गरौँ, बेलुकै पार्टी एकता गरौँ भनेको पनि छैन। मैले सहकार्य आजै सकिन्छ भने आजै गरौँ, सहकार्य चाहिँ भरे सकिन्छ भने भरे नै गरौँ, भोलि सकिन्छ भने भोलि गरौँ, पार्लियामेन्टमा गरौँ, सडकमा गरौँ, चुनावमा गरौँ। अहिले जसरी थुप्रै चिजहरू भएका छन्, चाहे ट्रेड युनियनको कुरा गरौँ, चाहे विद्यार्थीको कुरा गरौँ, चाहे सिमानाको कुरा गरौँ, मैले अघि भने गरिब मजदुर किसानका विरुद्ध जुन षड्यन्त्र भएको छ त्यसका विरुद्ध मिल्न सक्ने जतिहरू सहकार्य गर्न जति ढिलो गर्यो दुर्घटना त्यति नै भयानक हुनेवाला छ। त्यसकारण यसलाई म गम्भीरतापूर्वक तपाईँहरू सबैसँग अपिल गर्न चाहन्छु।
लोकतान्त्रिक शक्तिहरूलाई मिल्न नदिनका लागि कसरी फुट्यो, कसले फुटायो, किन फुटायो, फुटेर के भयो, नेपाली काङ्ग्रेस त फुट्यो, अरूलाई पनि फुटाउने कोसिस हुन सक्छ। पहिले पहिले पनि फुटाउने कोसिस भएको छ, पार्टीहरू फुटेका छन्। मुस्किलले एकता गरौँ, फुट्ने बेला चम्किँदै फुट्छ। मुस्किलले एकता गरौँ, सजिलोसँग फुट्छन्, त्यो हामीले देखाएको छौँ। यो कुरालाई हामीले सावधानीका साथ रोक्नुपर्नेछ आजको अवस्थामा। म साथीहरूलाई भन्न चाहन्छु, प्रयासहरू भएका छन्, तर नेकपा एमाले यति मजबुत, यति सुदृढ पार्टी हो। जननेता मदन भण्डारीले उहाँको अगुवाईमा प्रतिपादित जनताको बहुदलीय जनवादबाट निर्देशित र समाजवाद निर्माणको महान उद्देश्य भनेको समृद्ध नेपाल, सुखी नेपाली बनाएर छोड्ने महान उद्देश्य बोकेको यो पार्टी आफ्ना उद्देश्यहरूप्रति अत्यन्तै सजग छ। त्यसकारण यो कसैले हात हाल्न खोज्दैमा त्यस्ता बाहिरबाट हात हाल्न खोजिए भने त्यस्ता कुराहरूलाई हामीले चिन्छौँ, त्यस्ता कुराहरूलाई पराजित गर्छौँ। नेकपा एमाले एकताबद्ध छ, एकताबद्ध रहनेछ, सुदृढ छ, अझ सुदृढ हुनेछ।
यिनीहरूको यो निकटता मित्रतामा होइन, स्वार्थमा हो। शक्तिहीन हुँदा एकले अर्काको अस्तित्व खोज्छन्, जब सत्तामा पुग्छन् तब यिनीहरूले घमण्ड र अहंकारले बेलुन झैँ फुल्छन्। जब बेलुन नै फुलेपछि यिनीहरू I am a state भन्छन्। त्यही अहंकारको हावाहुरीले लखिटिन्छन्। कोही घरबाट भागेर लुक्दै लुक्दै बच्छन्, कोही बालुवाटारबाट हेलिकप्टरमा भाग्छन्। यही नियति र प्रवृत्तिकै लागि फेरि यिनीहरू नजिकिएका हुन् भने नेता कार्यकर्तालाई पिसाबको न्यानो बाहेक अरू के होला र यिनीहरूबाट।